अनि दिल्लीमा उहाँहरूको ट्रिटमेन्ट हुन्छ। त्यसको जति पनि खर्च छ हामी व्यक्त सरकारी कोषमा होइन, यो कसैले पनि हामीले सरकारी कोष, सिक्किम राज्यको कोष हामीले जति पनि बाहिरीकोलाई जो पनि एउटा मानवताको हिसाबमा हामी सघाउँछौँ, त्यो हामीले राज्यको कोष हामी चलाउँदैनौँ। हामी मेरो शुभचिन्तकको मार्फतबाट हामी लु हामी सहायता गर्नुपर्छ भनेपछि हामी त्यो प्रकारले उहाँलाई सहायता गर्छौँ। र यसो हुँदाखेरि के हुन्छ, सिक्किम जहिले पनि अरूलाई सहायता गर्ने है मुडमा हुन्छ, चाहे सरकार होस् चाहे तपाईँको व्यक्ति होस्। तर यसरी कोही बेला यस्तो खालके आउँछ जो स्थिति एउटा मानवताको हिसाबमा हेर्नु हो भनेदेखि सोसियल मिडियाको मार्फत विभिन्न है तपाईँको व्यक्तिहरूको मार्फत यस्तो खबर आउँछ जसलाई एकदम नितान्त आवश्यक छ भने हामी त्यसलाई एउटा व्यक्तिगत रूपमा हाम्रो शुभचिन्तकहरूसँग हामी सल्लाह गरेर उहाँहरूलाई हामी सहायता गर्ने गर्छौँ मेरो मार्फत। त्यसरी जस्तो प्रकारले हामीले एकजना बिजानबारीको एकजना जो एउटा धावक थिए या म्याराथन रनर थियो, उहाँको पनि हामीले किडनी ट्रान्सप्लान्ट गरेर उहाँ अब जाति भएर उहाँ घर फर्किएको छ। र यस्ता खालके जस्तै जयगाउँको पनि रक लामाले जो एउटा सोसियल मिडियामा उहाँले अपलोड गर्यो, त्यो मार्फत मैले चाल पाएँ र इमिडिएटली मैले सोचेँ एउटा मानवताको हिसाबमा हामीले सहायता गर्दा के हुन्छ होला ल भन्ने हो। हाम्रो हो सिमाना बाउन्ड्री राज्य अलगै होला, तर हामी एउटा मानवताको हिसाबमा उहाँलाई हामी है सघाउँ भनेर मैले उहाँलाई बोलाएँ, भेटेँ परिवारलाई र मैले उहाँलाई आश्वासन दिएको छु। र आज उहाँहरू दिल्ली पनि प्रस्थान गर्नुभयो। उहाँहरूको 5 बजीको फ्लाइट छ अनि दिल्लीमा उहाँहरूको ट्रिटमेन्ट हुन्छ। त्यसको जति पनि खर्च छ हामी व्यक्त सरकारी कोषमा होइन, यो कसैले पनि हामीले सरकारी कोष, सिक्किम राज्यको कोष हामीले जति पनि बाहिरीकोलाई जो पनि एउटा मानवताको हिसाबमा हामी सघाउँछौँ, त्यो हामीले राज्यको कोष हामी चलाउँदैनौँ। हामी मेरो शुभचिन्तकको मार्फतबाट हामी लु हामी सहायता गर्नुपर्छ भनेपछि हामी त्यो प्रकारले उहाँलाई सहायता गर्छौँ। र यसो हुँदाखेरि के हुन्छ, सिक्किम जहिले पनि अरूलाई सहायता गर्ने है मुडमा हुन्छ, चाहे सरकार होस् चाहे तपाईँको व्यक्ति होस्, सिक्किमको हरेक एक व्यक्तिले यो संस्कार बोकेको छ। त्यसले गर्दा मैले सघाउनु भनेको सारा सिक्किमे जनताले सघाउनु। त्यसले गर्दा हामीले एकजना प्रसन्न छेत्री हो होला त्यो भाइको नाम, अनि रक लामाको मार्फत मैले चाल पाएँ र मैले राज्यको तर्फबाट उहाँलाई मैले सपोर्ट गर्ने मैले वचन दिएको छु। र यसमा हाम्रो राज्यवासीहरूले यो नसम्झोस् कि हामीले यसरी चिफ मिनिस्टरको फन्ड, यसरी सरकारी कोष चाहिँ हामीले दुरुपयोग गयो बाहिरकोलाई होइन, यो चाहिँ हामीले एउटा निजी हाम्रो आफ्नो शुभचिन्तकहरूलाई हामी सल्लाह गरेर उहाँलाई हामी सपोर्ट गर्छौँ।